दर्शकवृन्द, यहाँहरूलाई नमस्कार छ। कालिका खबर मेकिङ नेपालमा यहाँलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ अहिलेका चर्चित युट्युबमा चाहिँ भाइरलै हुनुभएका हाम्रा कम्युनिस्ट पार्टी नेकपाका युवा साथी पुन्ये गौतम। पुन्ये गौतमजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आजको समयमा क्वेसन त हामीसँग धेरै छ, समय छोटो छ। यहाँलाई अहिलेका समय सान्दर्भिक केही क्वेसनहरू उठाउनु छ। आजको यो स्थितिमा युट्युब आदि इत्यादिमा जसरी रवि लामिछानेको सबै कुराहरू, विवरण, घटनाहरू देखाउँदै गर्दा पत्र पत्रिकाले चाहिँ यसमा अलिकति कम्ती एड दिएको हो जस्तो लाग्छ कि लाग्दैन यहाँको आफ्नो विचारमा?
अब यो कर्पोरेट मिडियाको आम ट्रेन्ड भनेको जनसरोकारको विषयभन्दा पनि आफ्नै भेस्टेड इन्ट्रेस्टका मुद्दाहरूलाई कभरेज दिनुहुन्छ। यही रिस पोखेर डोनाल्ड ट्रम्पले के भनेका थिए भने, जब उनी चुनाव लड्दै थिए त्यतिखेर उनले के भनेका थिए भने New York Times, International Herald Tribune, CNN, BBC लगायत संसारका टाइम लगायतका संसारका ठुला कर्पोरेट मिडियाहरू, हेर्नु संसारभरका बिग हाउसहरू, कर्पोरेट मिडियाहरूले जनसरोकारको भन्दा पनि आफ्नै भेस्टेड इन्ट्रेस्टका मुद्दाहरूलाई बढी प्रायोरिटी दिइरहेका हुन्छन्। त्यसैले त चुनाव ताका, यद्यपि म आइडियोलोजिकल रूपमा डोनाल्ड ट्रम्पसँग सम्बन्धित छैन, उहाँसँग मेरा डिफरहरू छन्, उहाँ एउटा साम्राज्यवादी दुनियाँको मसिया र म एउटा समाजवादी चिन्तनको मान्छे, तर उहाँले एउटा असाध्यै सान्दर्भिक कुरा भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने अहिलेका संसारका मेन स्ट्रिम मिडियाले कहिले पनि जनसरकारका मुद्दाहरू, साँच्चै राष्ट्रसँग सम्बन्धित मुद्दाहरूलाई डार्कमा राखेका छन् र मलाई यी मिडिया नभए पनि हुन्छ, मलाई CNN पनि चाहिँदैन, BBC पनि चाहिँदैन, इन्टरनेसनल हेराल्ड ट्रिब्युन पनि चाहिँदैन, टाइम पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन। मसँग सोसल मिडिया छ, ट्विटर छ, फेसबुक छ, युट्युब छ, अन्य सोसल मिडियाको आधारमा म विन ओभर भिक्ट्री गर्नेछु भन्नुभएको थियो। नभन्दै उहाँको ल्यान्डस्लाइड भिक्ट्री भयो यता। त्यसै कारण उहाँले कहिलेकाहीँ के गर्नुहुन्छ भने पल क्रुगबेन भन्ने एउटा स्तम्भकार हुनुहुन्छ, उहाँले नोबल पुरस्कार पनि पाउनु भएको छ, उहाँलाई होच्याएर फेक न्युज अवार्ड पनि दिनुभयो एकचोटि। त्यस कारणले गर्दाखेरि नेपालमा पनि के हो भने ठुला बिग हाउसहरू, कर्पोरेट मिडियाहरू जो आफूलाई मान वा नमान मै तेरो मेहमान सम्झिरहेका छन्, उनीहरूले वास्तवमा आफू परशुराम भइसकेको कुरा बुझेका छैनन्। जब रामको अवतार हाबी भयो त्यसपछि परशुराम बञ्चरो लिएर संसारभरि नाच्दै थिए, बञ्चरो निशस्त्र भयो, बञ्चरोको केही लागेन, क्षेत्रीयहरू फाड्न हिँडेको परशुराम हेरेको हेरै भए। हो, आज कतिपय बिग हाउसहरू परशुराम जस्ता भइसके, अवतार चेन्ज भइसक्यो, यहाँ युट्युब अवतार आइसक्यो, यहाँ फेसबुक अवतार आइसक्यो, तर उनीहरूले चाहिँ आफूलाई अझै पनि हामी परशुराम हौँ भन्ने सोचिरहेका छन्। र अहिले मेन स्ट्रिम मिडिया भनेकै युट्युब हो, फेसबुक हो। त्यस कारणले गर्दाखेरि युट्युब फेसबुकले कसलाई प्रायोरिटीमा राख्यो त्यो नै मुख्य मुद्दा हो। यस हिसाबले हेर्दाखेरि अहिले जुन आन्दोलन चलिरहेको छ चितवनदेखि लिएर देशभरि, देशमा मात्रै होइन दक्षिण एसियामा दोस्रो सबैभन्दा ठुलो स्क्यान्डलवाला मुद्दा भनेको रवि लामिछानेको गिरफ्तारी नै हो भनेर इन्टरनेसनल मिडियाले कभरेज दिएको छ। अब हाम्रा यहाँ ठुला ठुला मिडियाहरू, धन्दा सेठ जस्ता साहुकारहरू चाहिँ ती मिडिया, ती इस्युहरू केही पनि होइन, ननसेन्स इस्यु हुन्, ती डिम लाइटमा पार्नुपर्छ भनेर बसिरहनु भएको छ। यद्यपि म मिडियालाई सम्मान गर्छु, उहाँहरूको पनि इज्जत गर्छु।
लोकतन्त्रको खण्डन गर्दै जाँदा, लोकतन्त्रका कुराहरू गर्दै जाँदा यहाँले जसरी रवि लामिछानेको बारेमा धेरै राम्रा कुराहरू उठाउँदै आउनुभएको छ, योभन्दा अगाडिका भिडियोहरूमा पनि हामीले देख्यौँ। तर आजको समाज, आजको लोकतन्त्र केही फरक पाउनुहुन्न। यहाँ समाजमा सामाजिक व्यक्तिहरूबाट जो लोकप्रिय छन् तिनीहरू चाहिँ पार्टीका लागि शत्रु सरह भइरहेछन्। जुन मान्छेलाई समाजले मन पराउँछ, जसलाई चाहिँ जनताको साथ छ, राजनीतिक पार्टी र अहिलेका सरकारका लागि ती तिक्तता व्यक्ति भनेर चिनिएका छन्। जस्तै उदाहरण गर्दै जाँदा यहाँ स्वयं आफै पनि हुन सक्नुहोला, तर योभन्दा बढी हेर्नुहुन्छ भने रवि लामिछानेका कुरा गरौँ, उहाँ यति चर्चित हुनुहुन्छ, ज्ञानेन्द्र साईका कुरा गरौँ, त्यस्तै हाम्रा सुरेन्द्र केसीको त मैले भर्खरै इन्टरभ्यू हेरेर थिएँ, अब मेरो पालो पनि आउन सक्लाइसम्म उहाँले भन्न भ्याउनुभयो। यसरी यो लोकतन्त्र भनेको हामीले बुझेको, हामीले जानेको लोकतन्त्रमा त जति मान्छे चाहिँ पपुलारिटी छुँदै जाँदाखेरि उसको चाहिँ सम्मान लोकतन्त्रमा बढी हुनुपर्ने, आजको सरकारले किन उल्टो बनाइराखेको छ? प्रसङ्ग रवि लामिछानेको।
अब हेर्नुहोस्, संसारमा पपुलरिजमलाई क्यास गरेर, पपुलर मुभमेन्टलाई क्यास गरेर एउटा नेता सेलिब्रेटी हुन सक्छ, तर सेलिब्रेटी चाहिँ नेता हुन बडो गाह्रो छ।
जस्तो इमरान खानको उदाहरण यहाँ दिने गरिन्छ, डाक्टर सुरेन्द्र केसी सरले पनि बेला बेलामा सम्झना गर्नुहुन्छ। तर इमरान खान त्यो इस्लामाबादको गल्लीमा क्रिकेट खेल्दा खेल्दै एकै रातमा इमरान खान बनेको होइन। केजरीवाल एउटा अपवाद होला। अब राजनीतिप्रति चरम वितृष्णा भइसकेपछि युक्रेनमा पेट्रो पेरिसुन्कोलाई ढालेर एकजना जोकर भ्लादिमिर जेलेन्स्की, जसले तपाईँलाई थाहा छ सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलमा खेले, तिनै जोकर पछि राष्ट्रपतिको रूपमा इलेक्टेड भए, राष्ट्रपतिकै भूमिका खेलेका थिए। यी अपवाद हुन्, दुर्लभ घटना हुन्। तर तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, जब यो देशमा चुनाव सुरु हुन्छ, लोकतन्त्रको सबैभन्दा ठुलो ब्युटी भनेको चुनाव हो, त्यतिखेर तपाईँले हेर्नुहोस् यी सारा मोमेन्टहरू, स्क्यान्डलहरू, फन्डाहरू पानीको फोका जस्तो फुटेर जान्छ। अहिले पनि नेपालको मूलधारको कन्सर्नको विषय समाज बदल्ने भनेको, यो सोसियल मोमेन्ट भनेको चाहिँ यसको कस्मेटिक अनुहारको अलिकति यसले डेन्टिङ पेन्टिङ गर्ला, तर समाज बदल्ने भनेको राजनीति नै हो। राजनीति गर्ने मान्छेहरू उठ जोगी फड्कार छाला जता जल्ला उतै खाला टाइपको योगी ज्ञानी ध्यानी नभइकन देश बदलिँदैन। अब झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर जस्तो बनाउँछु भनिसकेपछि ली क्वान you जस्तो बन्छु भन्ने प्रतिबद्धता खडा गर्ने कि साउथ अफ्रिकाको म्याङ्गोसुथु बुथुलोजी जस्तो बन्ने, सवाल यहाँ छ। त्यस कारणले गर्दाखेरि अहिले राजनीतिप्रति मान्छेलाई वितृष्णा भएको भन्ने एउटा गलत मेसेज हुर्काइँदैछ, फैलाइँदैछ। रवि लामिछानेजीको केसलाई हामीले राजनीतिकसँग जोड्नु भनेको नितान्त अराजनीतिक कुरा हो। उहाँ एउटा प्रोफेसनल जर्नलिस्ट हो। त्यसकारण यो कुरालाई ल्याएर राजनीतिसँग जोडेर धन्दा सेठहरूले खाने बेलो बनाएका हुन्। म भन्न चाहन्छु रविजीको यो केसलाई हामीले सोसियल फेनोमेनमा बुझ्यौँ भने जस्टिस प्राप्त हुन्छ। अब हेर्नुहोस्, एकाथरी मान्छे कस्तो दन्दनाएर आएका छन् भने मुखमा राम राम जपिरहेका छन्, बगलीभरि छुरा छ। अब रविजी कुनै पनि हालतमा लामो समयसम्म बस्दिए हुन्थ्यो, जेलैमा सर्दिए हुन्थ्यो, यही मौकामा आगलागी गर्न पाइन्थ्यो, ठुलो वितण्डा मचाउन पाइन्थ्यो, धमिलो पानीमा बाँसोले जस्तो षड्यन्त्र गरेर बाख्राको शिकार गर्न पाइन्थ्यो भन्ने टाइपको यो खुराफाती खेल पनि चलिरहेको छ। मैले साथीहरूलाई भनेको छु, रवि लामिछाने रिहा हुनुपर्छ। रिहा हुनुपर्छ भन्नुको अर्थ अनुसन्धान हुनु हुँदैन भनेको होइन। एउटा सञ्चारकर्मीको इज्जत गर्नुपर्छ अनि इन्भेस्टिगेसन त उहाँ बाहिरै बसे पनि भइहाल्छ नि भन्ने मेरो कन्सर्न हो। तर यही बिचमा तपाईँले हेर्नुहोस्, रवि लामिछानेलाई रिहाई हुनुपर्छ भनेर मनबाट बोलेका मान्छे होइनन्, मुखबाट बोलेका मान्छे चाहिँ फेरि भित्रभित्रै रिहाई नभइदिए हुन्थ्यो भन्ने हिसाबले पनि खेलोमेलो गरिरहेका छन् र तिनीहरूले बिल्कुल यो केसलाई राजनीतिकरण गरिरहेका छन्। यो केस जति पोलिटिसाइज हुन्छ, यो केसमा जति विध्वंस हुन्छ, आन्दोलनको नाउँमा जति तोडफोड हुन्छ, त्यति रविजीलाई बाहिर निस्किनको निम्ति मुस्किल पार्ने वातावरण बनाइदिएछ। त्यसकारण यसैलाई भनिन्छ कन्सपिरेसी थ्योरी। मान्छे केजीबीको एजेन्ट देखिन्थ्यो, काम गर्थ्यो सिआइएको लागि। हो, यस्तै यस्तै खालका अद्भुत खालका दुई तिनवटा अनुहार भएका चिन्दै नचिनिने अनि रङ्गिन कुवामा डुबेका स्याल जस्ता मान्छे यत्रतत्र सर्वत्र तपाईँले फेला पार्नुहुन्छ।
यहाँले यो सबै भन्दै जाँदाखेरि म आफै फेसबुक प्रयोगकर्ता हुँ, युट्युब पनि चलाउँछु, धेरै कुरा भन्नुभयो। यहाँ आफै युवा अवस्थामा पनि हुनुहुन्छ, साँच्चैका यी कुराहरू सत्य पनि हुन्। तर अहिलेको अवस्था हेर्नुहुन्छ भने तपाईँले भन्दै हुनुहुन्छ एकाथरी, तर सबैभन्दा बढी आरोप त अहिलेको सरकार र स्वयं कम्युनिस्ट पार्टीले नै थेगेको छैन र? यसलाई छर्लङ्ग पारिदिनुहोस् न।
अरे बाबा, एउटा घरमा जो मियो हुन्छ, जो माउ हुन्छ, बोकाले दाइँ हुन्छ त। दाइँ गर्न मियो चाहिन्छ, गोरु नै चाहिन्छ के? बर दाएर खेत जोतिँदैन। राजनीति कर्मीले राजनीति गर्ने हो। सबभन्दा मियो माउ को छ त्यसैलाई दोष आउँछ, अपजस पनि आउँछ, जस पनि आउँछ। त्यस कारणले गर्दाखेरि यो सरकारको कमान्ड कन्ट्रोल गरिरहेको, यो सरकार हाँकिरहेको जिम्मेवार दलका जिम्मेवार नेताप्रति अब भनौँ न, एउटा प्रेमीले प्रेमिका, प्रेमिकाले प्रेमीलाई गुनासो गर्नु, अब पतिले पत्नी, पत्नीले पतिलाई गुनासो पोख्नु ठुलो कुरा होइन। जब ऊप्रति तपाईँको कुनै गोरु बेचेको साइनो हुँदैन भने नजानी गाउँको बाटो किन सोध्ने भन्छन्। अब गाली पनि गर्दैनन्, केही पनि गर्दैनन्। यो सरकार जसले भोट हालेर जिताएका छन्, हो भोलि चुनाव आउँदा पनि हँसिया हतौडा वा के अरे सूर्य वा रुख बाहेक नदेख्ने, मैले नेपाली काङ्ग्रेसलाई पनि इन्कार गर्दिनँ। अब होला अहिले हामी दुई तिहाईको वरिपरि छौँ, नेकपाका साथीहरू दुई तिहाई होल्ड गरेका छौँ भन्ने हामीलाई एक खालको त्यो फिलिङ्स छ, गौरवबोध छ। अब भोलि के होला, अझ बढ्ला वा भोल्युम घट्ला, भोलिको दिनले देखाउला। नेपाली काङ्ग्रेस त्यसपछिको हामी सब प्रतिस्पर्धा गर्न कसिएर आएको पार्टी। तपाईँ हेर्नुहोला, यी सारा साथीहरू जो जो पपुलर मुभमेन्ट गरेर आउनुभयो नि, रविजी राजनीति गर्नुहुन्न है, मैले बुझेको कुरा। उहाँलाई जबरजस्ती राजनीतिमा ठेलेर पेलेर पेलपाल झेलझाल ठेलठाल गरेर ल्याइयो भने पनि उहाँलाई राजनीति गर्ने सोख मैले देखेको छैन। भोलि के होला मैले बुझेको छैन। एकजना बिबिसीमा कार्यक्रम चलाउने चर्चित पत्रकार मिश्रजी आउनुभयो, दन्दनाएर आउनुभयो, दुन्दुबी बजाउनु भयो, जित्नुहुन्छ कि क्या हो, लङ्कै जलाउने हनुमान हो कि क्या हो भन्ठानेको त आखिर ढेँडो निस्किनु भयो। प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने उहाँलाई अपमान गरेको होइन। त्यस कारणले गर्दाखेरि पुनर्मुसीको भव, एकजना तान्त्रिकले एउटा निरीह मुसो देखेछ के, चिउचिउ गर्दो रहेछ, वाकसिद्धि भएको तान्त्रिक भाषा बुझेछन्, के बन्न चाहन्छस्? मलाई बिरालोले असाध्यै दुःख दियो, म बिरालो बन्न चाहन्छु, ल तथास्तु भनेर अक्षता छर्की न्याउ न्याउ गर्दै दुई चारवटा मुसा मारिगयो। अनि त्यसपछि कुकुरले झम्टिँदो रहेछ बिरालोलाई, फेरि रुँदै कराउँदै आएर न्याउ न्याउ गरेर ए कुकुर बन्न चाहन्छस् तथास्तु भनेर अक्षता फ्याँकिदिए। घुक घुक गर्दै गयो, पुच्छर हल्लायो, मालिकलाई चाट्यो, सेवा गर्यो, बस। दुई चार दिनपछि हैरान भएर आयो, चितुवा र बाघले दुःख दिँदा रहेछन्, म त अब बाघै बन्न चाहन्छु भनेपछि एक गाठे लौ गरी खा भनेर स्वाट्ट अक्षता छर्किएको, न्या गर गरेर बाघ बनेर जसले अक्षता फ्याँक्यो कृतज्ञ भएर त्यसैलाई झम्ट्यौँला जस्तो गर्छ। त्यो बिचरालाई थाहा भएन, जसले बनाउँछ त्यसले भत्काउँछ पनि भन्ने थाहा भएन। फेरि अर्को अक्षता स्वाट्ट फ्याँकिदिएको अनि तुरुन्तै फेरि मुसामा परिणत भयो। त्यही हो पुनर्मुसीको भव। त्यतिले मात्रै कथा सिद्धिएन, रियल स्टोरी। त्यसपछि उताबाट म्याउ म्याउ गर्दै बिरालो आयो, क्वाप्प खाइदियो, सिद्धियो। हो, तपाईँको कुरा के छ भने आज कसैको आशीर्वादले मुसाबाट बाघ बनेका मान्छे भोलि मुसा बन्छन् र सिद्धिन्छन्। सेल्फ मेड हुनुपर्छ, राष्ट्रभक्त हुनुपर्छ, देशभक्त हुनुपर्छ, इमान्दार हुनुपर्छ। दुईटा तिनवटा अनुहार लिएर हिँड्ने मान्छेहरू धाराशाही हुन्छन्।
तपाईँले यसो भन्दै जाँदाखेरि नेपालका धेरै काण्डहरू हेर्दै जाँदाखेरि निर्मला हत्याकाण्ड, ज्ञानेन्द्र शाही काण्ड, अहिले रवि पत्रकार ज्ञानेन्द्र शाही उहाँ म ठिकै छ।
के शाही काण्ड भन्नु हो? त्यो काण्डै होइन, माफ गर्नुहोला।
यी सबै कुरा हेर्दा सुनकाण्डदेखि लिएर विमानकाण्ड यी सबै हेर्दै जाँदाखेरि अहिले एक किसिमको जनरहरमा एक किसिमको कुरा आइरहेछ। कतै यो प्रणाली नै त गलत छैन? केही मान्छेहरू राजा ल्याउनेतर्फ लागिरहेका छन्, धेरै संस्थाहरू छन्, बिचबिचमा तपाईँ आफैले देख्नुहुन्छ बाटो बाटोमा राजा हौ देश बचाऊ, यी त यस्तै रहेछन्, 100वटा मुसा पाल्नुभन्दा एउटै बाघ भन्ने एकाथरी छ। अर्कोतिर होइन, यो त धेरै गल्ती भइसकेछ, यो देशमा फेरि अब हिन्दू राष्ट्र ल्याउनुपर्छ, यिनीहरूले जे जेसम्म बिगार्न सक्ने कम्तीमा न्यूनतम कुराहरू बिग्रिनु हुँदैन, राष्ट्र र राष्ट्रियताका कुराहरूमा चाहिँ कहिले पनि हाम्रो सम्झौता हुनु हुँदैन भन्दै यो सहरमा, यी बजारमा, गल्ली गल्लीमा नारा लाग्दै लाग्दा यहाँको भनाइ चाहिँ कस्तो छ?
हामी कति सजिलै हरेक कुरालाई काण्ड भनिदिन्छौँ है। त्यो हेर्ने हो भने आजै मेरो जीवनमा तिनवटा काण्ड घटिसक्यो। अहिले आउँदा आउँदै हिलो छ्याप्ने काण्ड भयो, पाइन्टभरि एउटा गाडीले हिलो छ्याप्दियो, त्यो पनि एउटै काण्ड हो, एउटा काण्ड हो। अब आउँदा आउँदै एउटा इन्टरभ्यू फेस गरे तपाईँसँग त फेरि अर्को काण्ड नहोला। चर्काचर्की पनि यस्तो पऱ्यो कि भाइ माइक अफ गर्नुहोस् भन्नु पऱ्यो क्या। त्यो पनि अन्तर्वार्ता काण्ड होला। यस्ता काण्डै काण्ड।
होइन, हजुर त आफै लोकतन्त्रको विद्यार्थी हो, कम्युनिस्टमा त अझ मान्छेलाई सम्मान गर्ने पद्धति अझ अग्रिम रूपमा हुन्छ। आज हामीले ज्ञानेन्द्र शाहीको नाम छुटाउँदै गर्दा कतै एउटा नेपाल र नेपालीको लागि नारा भनेर उहाँ जसरी चर्चित हुनुहुन्छ, आम जनता मास जसरी उहाँ प्रस्तुत हुनुभएको छ, लोकप्रिय हुनुभएको छ, उहाँको अपमान हुँदैन त? उहाँलाई चाहिँ यसरी मिनिमाइज गर्दाखेरि के लाग्छ यहाँलाई?
ए बाबा, तपाईँहरू कोण कर्नर चोकमा सुनेका कुरा जस्ताको तस्तै भन्नु हुँदैन क्या। त्यसलाई फिल्टर गरेर तपाईँहरूलाई के लाग्छ त्यो पनि मिसाएर भन्नुपर्छ। अब कसले भनिदियो नेपालको लागि नेपाली आन्दोलन, यहाँ विश्वज्योति हलको साहुको मोहन सराफको बाउको नाम गरिबनाथ सराफ, उनी गरिब छन् त, नामले सब कुरो बोक्दैन क्या। अब कसैले भनिदियो यो आन्दोलनको नाम चाहिँ नेपालको लागि नेपाली, यो त म के भन्छु भने राजावादीको लागि मण्डलीय आन्दोलन हो यो। मैले सुरुदेखि नै के भनेको थिएँ भने यी साथीहरू मुखमा राम राम छ, बगलीमा छुरा छ, यिनीहरूको कुरा भ्रष्टाचारको गर्छन्, कहीँ पे नजर कहीँ पे निशाना, काशी जान्छु भन्छन् कुत्तीको बाटो हिँड्छन्, अनि लासामा सुन्छ कान मेरो बुच्चै भयो भनेर रोइ कराई गर्छन्। यी जो जो साथीको तपाईँले नाम लिनुभयो यिनीहरू भ्रष्टाचार विरोधी आन्दोलन चलाउन आएका होइनन्। यो लोकतन्त्रको दुरुपयोग गरेर, ध्वनि प्रदूषण गरेर, वातावरण खलबलाएर यो लोकतन्त्र समाप्त पार्न आएका तत्त्वहरू हुन्। त्यसकारण याद गर्नुहोला, भोलि युट्युबमा कुनै प्रलय भएर चमत्कार भएर यिनीहरूले भने जस्तै सिस्टम गणतन्त्र गणतन्त्र विरुद्ध हाबी भयो भने सबभन्दा पहिला मिडिया हाउसमा तालाबन्दी हुन्छ, युट्युबलाई सबभन्दा पहिला ध्वस्त पार्छन्। 58 सालदेखि 63 सालसम्मको ट्रेलर हेर्नुहोस्, शाही शासन हुँदाको अभ्यास हेर्नुहोस्। र अर्को कुरा के छ भने, के तपाईँलाई यो इच्छा छ यो आन्दोलनलाई बुस्ट गरेर, यो आन्दोलनलाई एक्जाजरेसन गरेर आज केही भ्यू त बढाउनुहुन्छ, कुनै दिन तपाईँको क्यामेराहरूले बिहे र वर्तमान खिच्नु बाहेक केही पनि बिजनेस पाएन भने के गर्नुहुन्छ? यो सब चमत्कार भनेको लोकतन्त्रको गणतन्त्रको कारण। यसको मतलब लोकतन्त्र गणतन्त्र आकाशमा घाम जुन रहेसम्म चिरञ्जीवी हो त? होइन। उनीहरू भन्छन् हामी लोकतन्त्रलाई ध्वस्त पार्छौँ, प्रतिगमनतिर लान्छौँ। हामी भन्छौँ समाजवादतिर फड्को हान्नुपर्छ, योभन्दा अगाडि प्रगतिशील हुनुपर्छ। उहाँहरू भन्नुहुन्छ अब अहिले हामी मास्टर्स लेभलमा अध्ययन गरेको तर अलिकति कहिलेकाहीँ ग्रेस मार्क पाउँछौँ, पढाइ राम्रो भएन, त्यसकारण 8 क्लासदेखि पढ्नु पर्यो भन्ने उहाँहरूको तर्क हो। हामी भन्छौँ पढाइ ठिकठाक छ बाबा, यहीँ मेहनत गरौँ, डिस्टिङसन आएन भने पनि निराश नहौँ, फर्स्ट डिभिजनको लक्ष्य राखौँ र त्यसपछि हामी पिएचडीतिर जाउँ भन्छौँ हामी। उहाँहरू चाहिँ 8 क्लासदेखि पढ्ने रहर गर्नुहुन्छ, त्यो केटाकेटी बुद्धि हो। इतिहासको चक्र पछाडि घुम्दैन। उहाँहरू राजनीतिक हिसाबले कसरी सोचिरहनु भएको छ भन्ने प्रमुख कुरा हो। के यो देशमा भ्रष्टाचारको अनुगमन गर्ने अख्तियारको सबै पदाधिकारीहरूको आँखा फुटिसकेको हो? उनीहरू कुम्भकर्ण भइसकेका हुन्? सम्पत्ति शुद्धिकरण आयोगको काम छैन? अनि उहाँहरूलाई कसले यो अख्तियारी दियो? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो लोकतान्त्रिक गणतन्त्र जसले समाप्त पार्ने सपना देखेको छ, यो लोकतन्त्र, यो सिस्टम, यो सारा उपलब्धिहरूलाई मटिया मेट पार्ने, सखाप पार्ने, डलर युरो भारूको आधारमा मदारी जस्तो नाच्ने जसले दुस्वप्न देखेको छ, तिनीहरूलाई मिडियाले पनि पानी कटाउ गर्नुपर्छ, तिनीहरूलाई बहिष्कार गर्नुपर्छ।
यहाँको कुरा सत्य हो, गलतलाई गलत भन्छ मिडियाले र सहीलाई सही भन्छ। तर केपी ओली अहिलेका सामान्य प्रधानमन्त्री चुनावमा आउँदै गर्दा उहाँका हजारौँ नारा थिए। त्यस नाराहरूमध्ये एउटा सबैभन्दा चर्चित समृद्ध नेपाल सुखी नेपाली। अहिले जनताको त कुरा के छ भने यी उहाँका धेरै उखानहरूमध्ये यो पनि एउटा उखानै रहेछ भनेर जनता निराश भइसकेको अवस्थामा यहाँले जनतालाई चाहिँ कसरी बुझाउनुहुन्छ त? यहाँ आफैले भन्नुभयो म चाहिँ हेर्छु। अब यो इन्टरभ्यू हेरिसकेपछि जब यहाँ आएर कमेन्ट हेर्नुहुन्छ, कमेन्टमा त धेरै मान्छे त निराशा देखिन्छन्। यी निराशा मान्छेहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ त? हामीले सोचे जस्तो त छैन। हिजो चाहिँ माओवादीको आन्दोलनमा गाउँ गाउँबाट चाहिँ मान्छे लकेटे, आज गाउँ बाँझो छ। यो दोष चाहिँ कम्युनिस्टलाई दिने कि राजालाई नै दिने त?
अब सुन्नुहोस्, तपाईँको प्रश्नले कता कता यो सिस्टमको अर्ग्यान फेलियरको विषयमा अनावश्यक रूपमा उत्तेजना भड्काउने काम त गरेन भनेर हामीले सोच्न बाध्य हुन्छौँ। माफ गर्नुहोला, तपाईँको कोट बहुत आकर्षक छ र तपाईँको आकर्षक कोट जस्तै तपाईँको मन पनि सफा होला म सोध्छु, तर तपाईँको अनुहार त झनै ह्यान्डसम छ, प्रश्न पनि त्यत्तिकै ह्यान्डसम गर्नुहोस् म चाहन्छु। किनभने मैले तपाईँलाई भनिसकेँ, के रामबाण औषधि छ राजावादीहरूसँग, कुन सञ्जीवनी बुटी छ, उनीहरूको वैचारिक कन्भिक्सन के हो, समाजवाद हो कि उनीहरू पुँजीवादी हुन् कि के हुन्, जसको कुनै लक्ष्यै छैन, जसको उद्देश्यै छैन, जो जनताबाट बहिष्कृत छन्, जो आफै नागार्जुन के अरे नारायण छोडेर नागार्जुन गएर अब म सायद भविष्यमा मेरो नाति हृदयेन्द्रलाई, छोरो पारस त खेर गए, हृदयेन्द्रलाई सके कम्युनिस्ट पार्टीको सदस्य बनाएर यो देशमा टिकाउँछु नभए केही गर्छु भनेर सोचिरहेका होलान्। जबरजस्ती जो आउनै चाहँदैन उसलाई धकेलेर बाबा त आउनै पर्छ भनेर बाध्य गर्न खोज्ने मान्छे पनि छन्। उहाँलाई एउटै पूर्व राजा ज्ञानेन्द्रलाई आफ्नो बिजनेस कसरी रक्षा गर्ने, आफ्नो
उहाँहरूलाई चाहिँ के छ सन्देश जसले जबरजस्ती ल्याउँदैछ उहाँहरूलाई?
होइन आफ्नो अरबौँ सम्पत्तिको रक्षा गर्ने उहाँको चिन्तन हो। अब होइन जबरजस्ती ल्याउने भन्ने पनि होइन, उहाँहरूको पनि मिसकल हो, उहाँहरूलाई पनि विश्वास छैन यो लोकतन्त्रमाथि बाल भाका गर्न सकिँदैन, यसको यसो हावा चलाएर रौँ त हल्ल्याउन सकिन्छ तर लोकतन्त्रको कुनै बालको खाल उतार्न सकिँदैन भन्ने उहाँहरूलाई पनि थाहा छ। तैपनि मिसकल गरेर हैसियत बनाएपछि फेरि लोकतान्त्रिक गणतान्त्रिक पार्टीमा छिर्न सकिन्छ कि भन्ने च्याखे दाउ होला। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, समृद्ध नेपाल सुखी जनता भन्ने त्यो नाराको विषयमा तपाईँले कन्सर्न राख्नुभयो। सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यू, हाम्रा सम्मानित पूर्व सम्माननीय प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, कमरेड प्रचण्डज्यू, उहाँहरू दलिन गनेर बसिरहनु भएको छैन। विकासको इन्फ्रास्ट्रक्चर बनिरहेको छ, पूर्वाधार बनेको छ, सडक चिल्ला भएका छन्, नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएको छ, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको इज्जत बढेको छ, विकास भएको छैन। यत्रो युट्युब कसरी विकास भयो, यत्रो इन्फ्रास्ट्रक्चर कसरी बन्यो? अलिकति सडक अहिले चिल्लो बनाउनको लागि त पहिला सम्झाउनु पर्यो, धुलो अहिले केही त्यस्तो डस्टहरू छन् तर त्यो पनि घटेको छ, त्यसकारण विकासै भएन। त्यसो भए राजतन्त्र 240 वर्षसम्म चल्यो, के भयो त नेपालमा? केही भयो? केही लछारपाटो लाग्यो? महेन्द्रको राजा, पूर्व राजा महेन्द्रको नाम लिएर यहाँ ठुला ठुला गफ गरिन्छ। त्यो पनि के हो भने त्यतिखेर समाजवादी मित्र राष्ट्र चाइना र रुसले मद्दत गरेर बनाएको इन्फ्रास्ट्रक्चर हो। त्यहाँ पुष्पलाल प्रधानमन्त्री हुनुहुन्थ्यो भने पनि त्यो झन् राम्रोसँग शानदार तरिकाले बन्थ्यो। त्यसको मतलब के हो भने इतिहासका निर्माता राजा महाराजा हुन् भन्ने भ्रम फैलाउने, राजा महाराजाले सारा कुरा गर्छन् भन्ने डम्फु पिट्ने, यो खालको खेल। इतिहासको महाराजा निर्माता भनेको राजा महाराजा होइनन्, नेतृत्व गरे होलान्, जनता नै हुन् भन्ने मान्यता स्थापित गर्नुपर्छ। जहाँसम्म तपाईँले रवि लामिछानेजीको विषयमा प्रश्न राख्नुभयो, रवि लामिछानेजी भनेको वास्तवमा मैले बुझेको घाँस खोसिएको, बाँस जोटिएको, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका भुइँ मान्छेहरू जसले यो देश बनाउनको निम्ति, देशको समृद्धिको निम्ति, विकासको निम्ति, गणतन्त्रको निम्ति अनि त्यसपछि सीमान्तीकृत जनताको निम्ति अहोरात्र मेहनत गरेको एउटा प्रतिभाशाली व्यक्ति, मिडियाकर्मी। उहाँले वास्तवमा भन्ने हो भने तस्करहरू, अपराधीहरू, भ्रष्टाचारीहरूको दोहोलो काट्नु भएको छ। शालिग्राम पुडासैनी जो त्यस्तै गरी आफ्नो कर्मक्षेत्रमा खटिने एक जुझारु पत्रकार हुनुहुन्थ्यो, एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने, शालिग्रामजीलाई पनि समाप्त पार्ने, भौतिक रूपमा समाप्त पार्ने, रविजीलाई पनि चारित्रिक रूपमा, नैतिक रूपमा धुलिसात बनाउने यो खालको जुन खालको कन्सपिरेसी भएको छ, पहिलो त यो शालिकजीको हत्या हो कि आत्महत्या त्यो नै पुष्टि हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि कसैलाई अनाहकमा पेलपाल गर्नु हुँदैन, कसैलाई पनि उत्तेजना फैलाउने मौका दिनु हुँदैन। अहिले यो सिस्टम विरुद्ध मौकाको प्रतीक्षामा बसेका त्यस्ता मान्छेहरू पनि छन्, तिनीहरूबाट हामी होसियार हुनुपर्छ। म यति भन्न चाहन्छु कि मिडियाकर्मीको इज्जत हुनुपर्यो, सम्मान हुनुपर्यो, हामी त्यसको लागि अगाडि बढ्न तयार छौँ।
अहिले भर्खरै बजारमा दुईटा कुराहरू आइरहेको थिए, केही दिन अगाडि आइरहेको थियो प्रकाश दाहाल जो प्रचण्ड पुत्र हुन्, उहाँको चाहिँ 21 अरब दुबई ब्याङ्कमा छ भन्ने कुरा, र दोस्रो आज मात्रै मैले पत्रिकामा देखिरहेको थिएँ कम्युनिस्टका अहिलेका दुईटा अध्यक्षमध्ये प्रचण्डज्यूले चाहिँ अलिकति आफू छिटो हतारमा पो हामीले चाहिँ युनाइटेड गरिएछ कि एकीकृत गरिएछ कि पार्टीलाई भनेर उहाँले आफ्नो विचारहरू राख्नु भइरहेको थियो। यो दुईटालाई साह्रै सही ढङ्गबाट प्रस्तुति दिनु न, जस्तो जनताले के खोजेको त्यो हिसाबले।
अब हेर्नुहोस्, यो देशमा हल्ला चलाइदिइसकेपछि हुने हल्लै हल्लाको देश। अब हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको मात्रै होइन, तपाईँकै 50 करोड सम्पत्ति अमेरिकामा छ भन्यो भने पनि राम्रो कोट लगाएर हिँड्नुहुन्छ, कुन्नी के हो थाहा पाइँदैन, हुन पनि सक्छ भन्ठान्छन् कतिपय मान्छेले। हल्ला चलाइदिएर हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, प्रमाणसहित पुष्टि गर्नु पर्यो। उहाँको सचिवालयले खण्डन गरिसकेको छ र जुन स्रोतबाट हल्ला चलेको, गोएबल शैलीको हल्ला चलेको हो, उहाँले पनि बाबा मैले यो कुरा भनेको होइन, मलाई कोच्याइयो, त्यो कुरा मैले कहाँ भनेको छु र भनेर कन्फेसन्स गरिसक्नु भएको छ। र म तपाईँलाई यति कुरा स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि वास्तवमै भन्ने हो भने यो जुन अरबौँको कुरा हुन्छ नि, 1 अरबमा कति पैसा हुन्छ? 100 करोड हुन्छ। 21 अरबमा 2100 करोड हुन्छ। अनि फलानाको नाउँमा कति सजिलो छ है। वास्तवमा भन्ने हो भने हिजो हेर्नुहोस्, रियल कुरा म तपाईँलाई गर्छु, तपाईँले रजगज भन्ने हरिबहादुर थापाको किताब पढ्नुहोस्, अथेन्टिक रूपमा तत्कालीन रानी ऐश्वर्याको नाम थियो पम्फादेवी, टेक नाम। पम्फादेवीको नाउँमा स्विस ब्याङ्कमा रहेको अरबौँ रुपियाँ फ्रिज भएको कुरो चाहिँ अथेन्टिक रूपमा आएको, के त्यसको विषयमा चर्चा नगर्ने? त्यसकारणले म भन्न चाहन्छु, यो पुङ्न पुच्छरको कुरा हो, वाहियात कुरामा अगाडि नआउँ। यदि कसैले भ्रष्टाचार गरेको प्रमाण छ भने फेरि मैले डिफेन्स गर्नु छैन, प्रमाणसहित आउनु पर्यो नि त। कुन ब्याङ्क हो दुबईको, कुन ब्याङ्कमा त्यति पैसा राखेको छ अनि कसको नाउँमा राखेको छ रे, के रे, यस्ता वाहियात कुरा गर्ने? म तपाईँलाई भन्न चाहन्छु, यदि उहाँहरूसँग त्यस्तो तथ्य र प्रमाण छ भने खुलेआम आउनु पर्यो, त्यो सहित आउनु पर्यो। फलाना ब्याङ्कमा फलाना अकाउन्टमा अथवा ब्याङ्कको नाम मात्रै भने पनि पुग्छ, त्यो ब्याङ्कमा फलाना नाममा राखेको छ भन्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि यो एकदमै गोएबल शैलीको प्रोपोगान्डा गरेर सिस्टमलाई बदनाम बनाउन खोजिरहेका मान्छेहरूको विषयमा म केवल दया गर्न सक्छु, फिस्सा हाँस्न सक्छु, पछिल्तिर फर्किएर अरू केही पनि भन्न सक्दिनँ।
नेपालको केही समयको इतिहास हेर्ने भने विशेष त जब कम्युनिस्टले सरकार चलाइरहेछ, नेपाली काङ्ग्रेस पार्टीका जब नेपालमा आन्दोलन हुन्छ, चाहे त्यो निर्मला हत्याकाण्ड किन नहोस्, चाहे हाम्रा अहिलेका पत्रकार रवि लामिछानेका काण्ड किन नहोस्, उसले गर्नुपर्ने जस्तो भूमिका खेल्दै नआएको र स्वयं सरकारले पनि गर्नुपर्ने जति जनतालाई सम्मानजनक व्यवहार नगरेको भन्ने दुई किसिमका आरोप छन् नि।
यो त दुइटै पार्टीका हैसियतले काङ्ग्रेसलाई पनि लागिरहेछ र अहिलेको सरकारलाई पनि लागिरहेछ। सरकारले जसरी सम्बोधन गर्नुपर्ने, जसरी चाहिँ जागरुकता देखाउनु पर्ने, जस्तो तपाईँ जस्ता युवा मित्रहरू आउनुहुन्छ, राम्रोसँग आफ्ना विचारहरू राख्नुहुन्छ, जनता सबै खुसी छन्। तर स्वयं सरकारमा चाहिँ जनता असन्तुष्टि छन्। त्यही पार्टीको तपाईँसँग सन्तुष्टि हुँदै गएका जनता अहिले आएर चाहिँ पार्टीमा असन्तुष्टि छन्। अब काङ्ग्रेसको भूमिका किन यति धेरै कमजोर हुन्छ? एउटा प्रतिपक्ष भएको हिसाबले पनि उसले आफ्नो भूमिका यस्ता आन्दोलन ठुल्ठुला, यो सामान्य आन्दोलन होइन, अहिले चितवनमा चाहिँ हजारौँ मान्छेहरू चाहिँ सडकमा छन्। आज मात्रै मैले हेरेको भिडियोमा चाहिँ तपाईँको कुटाकुट गरेको, भागाभाग गरेको, लट्ठी हानाहान गरेको आन्दोलनमा पनि काङ्ग्रेस किन सधैँ निरीह हुन्छ?
अब यो त नेपाली काङ्ग्रेसले यसको अथेन्टिक जवाफ दिन सक्ला। फेरि चितवनमा ओर्लिएको, त्यहाँ घुसपैठ भएको हुनसक्छ, खबरदारी गर्नुपर्छ, सावधान हुनुपर्छ कि राजनीतिकरण गरिएको गर्न खोजिएको हुनुपर्छ। त्यो विशुद्ध रविजीको रिहाईको निम्ति कामना गरिरहेको एक खालको शुभेच्छुक जुलुस हो भनेर मैले त्यसलाई भन्छु। त्यो प्रोफेसनल जुलुस हो। अब जहाँसम्म हेर्नुहोस्, 300 मान्छेको बिचमा मुकुन्दे स्टाइलको कोण सभा गरेर अनि एकदमै युट्युबमा भाइरल बनाएको भिडियोको आधारमा लाखौँ नेपाली जनता हामीसँग छ भनेर फजुल गफ गर्नेहरूको पनि यहाँ कमी छैन। याद गर्नुहोला, जसले पनि करोडौँ 3 करोड जनताको ठेक्का लिने 20वटा ग्रुप छ। यो देशमा कति करोड जनता छन्? एउटा कुरा के छ भने त्यसको जजमेन्ट गर्ने भनेको ब्यालेट बक्स हो अथवा जनआन्दोलन हो। भोलि चुनावमा जसले 3 करोड जनताको पेटेन्ट राइट ठेकदारी लिएर हिँड्नु भएको छ, उहाँहरू सामना गरेर आउन सक्नु पर्यो, आफ्नो मत देखाउनु पर्यो। म यति भन्न चाहन्छु कि सन्तुष्टि असन्तुष्टि यी चलिरहने कुरा हुन्। सन्तुष्ट 100% कोही पनि हुँदैन, तर तपाईँ पक्का एउटा ग्यारेन्टी कुरा के हो भने काम गर्दै गएको यो गभर्मेन्ट केही गर्न चाहने गरिरहेको, केही भलो गर्न चाहने, समृद्ध नेपाल सुखी जनता बनाउने नै प्रतिबद्धता खडा गरेर अहिले फर्स्ट डिभिजन अचिभ गर्दै डिस्टिङसन पछ्याइरहेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको भाषा सापट गरेर भन्नुपर्दा उद्देश्य के लिनु उडी छुनु चन्द्र एकको लक्ष्य लिएको यो सरकार टपर बन्ने लक्ष्य लिएको छ। तपाईँलाई म भन्न चाहन्छु, अब महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भिजिटपछि नेपालमा अरबौँ खरबौँको लगानी आउँछ, त्यसपछि नेपाल पछाडि फर्केर हेर्दैन। हेर्नुहोला, यी अहिले धन्दा सेठहरू जो लोकतन्त्र विरुद्ध भित्रभित्रै खुलेआम जुन खालको गतिविधि गरिरहेका छन्, यी त वर्षायामका सिजनल च्याउ जस्तो एक सिजनमा देखिन्छन्, अर्को सिजनमा उग्लिएर जान्छन्। यही हो सच्चाइ।
तपाईँ एकजना कम्युनिस्टको विद्यार्थी भएको हुँदा मलाई एउटा कम्युनिस्टकै क्वेसन गर्न मन लाग्यो, जुन कम्युनिस्टको चाहिँ पहिलो परिचय नै हुन्थ्यो। जब कार्ल मार्क्सले चाहिँ विश्व बजारमा गरिब र धनीका खाल्डाहरू देख्नुभयो, मजदुर र उद्योगी बिचको जुन खाल्डो देख्नुभयो, जुन दूरी देख्नुभयो, उहाँले चाहिँ अब यति ठुलो खाडल हुनु हुँदैन भन्दै जाँदाखेरि कम्युनिजमको काहीँ न काहीँबाट क्रिएसन गर्नुभएको हुन्छ। तर त्यही सरकार, त्यही सिद्धान्त, त्यही प्रणाली अन्तर्गत नेपालमा आउँदै गर्दा जनताले जसरी सोचिराखेको छ, सोचेको अनुसार उनीहरूले सुख त पाएनन्। अहिले ट्याक्स वृद्धिका कुराहरू हुन्छन्, तपाईँका जुन उद्योग धन्दाका कुरा हुन्छन्, भइराखेकालाई त चलेनन् चलेनन्, नयाँ त आएनन् आएनन्, भइराखेको पनि बन्द हुने अवस्था छन् भन्ने कुरा बजारमा तपाईँले सुन्नुभएको छ कि छैन? यदि सुन्नुभएको छ भने यसलाई कसरी लिनुहुन्छ? कम्युनिस्टको पहिलो परिचय यदि गरिब जनताको साथ हो भने अहिले गरिब जनताको साथ भनेको चाहिँ हाई ट्याक्स हो। साउथ एसियाकै अथवा दक्षिण एसियाकै सबैभन्दा महँगो ट्याक्स चाहिँ नेपाली कम्युनिस्ट जनता जसलाई चाहिँ बहुमतको सरकार बनाइयो, उनीहरूको एजेन्डा चाहिँ यही हो, जनताको इच्छा चाहिँ यही थियो र कम्युनिस्ट सरकारसँग भनिदिनुहोस्।
म तपाईँलाई एउटा नितान्त प्रतिप्रश्न गर्छु, जवाफ नदिन पनि स्वतन्त्र हुनुहुन्छ। के तपाईँ एन्टी कम्युनिस्ट हो? के तपाईँ नेपाली काङ्ग्रेस समर्थक हो? के तपाईँ राजावादी हो? हो, यस्तै प्रश्न हो यो। अब म आफ्नो तपाईँको प्रश्नको जवाफ दिन चाहन्छु। पहिलो कुरो, कार्ल मार्क्सले जुन आदर्श सपना देख्नुभएको थियो, ठ्याक्कै त्यही कार्ल मार्क्सको दारी लिएर, अब झुसिलो दारी लिएर, थोत्रो कोट लगाएर फेरि हामी गल्ली गल्ली भौतारिएर ठ्याक्कै त्यही नीति लागू गर्न सक्दैनौँ। हुन त आजकल कार्ल मार्क्सलाई बिर्साउने गरी नयाँ पुस्ताले दारी पालेका छन्, त्यो पनि रमाइलै कुरा हो। तर कुरा के भने गरिबी र धनीको बिचमा डिस्क्रिमिनेसन हुन्छ नि, गरिब र धनीको बिचमा, त्यो सबभन्दा कम कहाँ छ भने समाजवादी देशमा छ, चीनमा छ, क्युबामा छ, उत्तर कोरियामा छ। त्यस कारणले गर्दाखेरि क्रोनी क्यापिटलिजम, कर्पोरेट क्यापिटलिजम, जसले संसारमा धनीलाई महाधनी धनकुबेर अम्बानी र बिल गेट्स बनाइदिन्छ, गरिबलाई चाहिँ 7 पुस्तासम्म रेलवे प्लेटफर्ममा बस्न बाध्य तुल्याउँछ, त्यो सिस्टम हटाउनुपर्छ, त्यो विषमता अन्त्य गर्नुपर्छ भनेर मनसा वाचा कर्मणा जनताको सेवाको निम्ति, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको निम्ति सबैभन्दा ठुलो योगदान गर्ने भनेको कम्युनिस्ट पार्टी हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यति कुरा भन्छु कि ठ्याक्कै त्यही कुरो 100मा 100 हामी नसकौँला। फेरि यो सारा समस्याको समाधान गर्ने एक्लो गोवर्धन पहाड थाम्ने यो पेटेन्ट राइट, यसको ठेकदारी लिएर केपी ओली कमरेड मात्रै बस्नु भएको छैन, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत भोलिको पुस्ताको हातमा पनि छ। त्यस कारणले गर्दाखेरि मौसम घुरमौलो हुँदैछ, प्रश्नको जवाफ फेरि फेरि पनि दिउँला। अब यो माग आउँदैछ, अर्को माग पनि आउँछ, हामी फेरि पनि बातचित गरौँला। चिया पनि सेलाइसकेको छाँटकाँट छ।
अन्तत यहाँलाई एउटा अन्तिम क्वेसन गर्दै म बिदा हुन चाहन्छु। अहिलेका रबि लामिछाने जुन बजारमा हुनुहुन्छ, जुन उहाँबीच एउटा षड्यन्त्रको आवाज आइरहेछ, पटक पटक यहाँ आफैले पनि विरोध गर्नुभएको छ। अब उहाँको रिहाई हुने अथवा अहिलेको सरकारले छिटोभन्दा छिटो जनताको इच्छा अथवा जनलहरलाई हेरेर छिटोभन्दा छिटो निर्णयमा पुग्ने अथवा यसलाई कसरी यो सेलाएर जाला अथवा बढेर जाला, के देख्नुहुन्छ यहाँले?
अरे बाबा, यो बिचमा तपाईँले सरकारलाई नमुस्नुहोस् क्या, यो प्रशासनले डिल गरेको एउटा केस हो। रबि लामिछानेज्यू जसले देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, मैले तपाईँलाई भनिहालेँ, एउटा प्रोफेसनल पत्रकारको हिसाबले धेरै कन्ट्रिब्युसन गर्नुभएको छ। उहाँलाई उहाँको रिहाई होस् भनेर हामीले कामना गरिरहेका छौँ। यसको मतलब अनुसन्धान होस् भन्ने पनि हाम्रो कामना हो। अब प्रक्रियामा गएको छ, त्यसकारण मेरो आशा र विश्वास भरोसा छ। छिट्टै हिजो हाम्रा माननीय परराष्ट्र मन्त्रीज्यूले पनि सङ्केत दिइसक्नु भएको छ हो भनेर। त्यसको मतलब बुझ्नुहोस्, जुङ्गा चल्यो कुरा बुझ्यो। तपाईँ र मेरो दुवैको छोटो जुङ्गा छ, जुङ्गा हुने साथीहरूले अहम मम भने हुन्छ। छिटोभन्दा छिटो मैले बुझेसम्म उहाँको रिहाई हुनसक्छ, होस्। अब हामी पनि फुलमाला लिएर तपाईँ हामी पनि जाउँला।
धन्यवाद। यति धेरै व्यस्तता बीच पनि यहाँले छोटो भए पनि समय दिनुभएकोमा यहाँलाई फेरि पनि धन्यवाद व्यक्त गर्दछौँ।
कालिका खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कालिका भन्नाले तपाईँहरू चितवनमा जन्मिनु हुर्किनु हो कि?
होइन, म विराटनगर।
ए विराटनगर, हजुर। जे होस्, नाम चाहिँ बहुत सुन्दर रहेछ। एउटा मैले रेडियो स्टेसनको पनि नाम सुनेको थिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्दा तपाईँ जति सुकुमार हुनुहुन्छ, तपाईँको कोट जति आकर्षक छ, प्रश्न अलिकति सुर्ती बटारिए जस्तो बटारिएको भए पनि वास्तवमै बडो भद्र भलाद्मी पाराले तपाईँले प्रश्न गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको च्यानलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। अर्कोचोटि आउँदा सब्सक्राइब कमसेकम 1 लाख बढेको म हेर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।